आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 साउन 30 गते बुधबार, तदनुसार अगस्त 14 तारिक। आदरणीय दर्शकवृन्द, हामीले प्रसारण गरेको समाचार हजुर समक्ष सबैभन्दा पहिला पुगोस् चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला, जसले समाचार सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछ। समाचार राम्रो लाग्यो भने कृपया लाइक गरी सेयर गरिदिनुहोला भने कुनै सरसल्लाह वा प्रतिक्रिया भए कमेन्ट गरी दिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। मधेसका मुख्यमन्त्री सिंहले गरे सबै 8 राज्य मन्त्री बर्खास्त। जसपाका युवा र विद्यार्थीको सामु मुख्यमन्त्री घुँडा टेकेको प्रभावशाली नेता यादवको दावी। बंगलादेशमा अल्पसंख्यक धर्मावलम्बीहरूमाथि भएको आक्रमणमा सरकार मौन बस्नु नहुने सांसदहरूको भनाई। युवालाई उद्यमशील बनाउने योजना बनाउँदै प्रधानमन्त्री टीआरसी टुङ्गो लगाउने विषयमा ढिलाइ गर्न नहुने प्रचण्डको भनाई। विधेयक विरुद्ध सर्वोच्चमा रिट दायर। डेडिकेटेड र ट्रङ्क लाइनको 16 अर्ब सरकारले नै मिलोमतोमा छुट दिन खोजेको लेखा समितिको सभापतिको आरोप। बिजुलीको बक्यौता उठाउन पनि प्रधानमन्त्रीले निर्देशन दिनुपर्ने सांसद ढकालको माग। साथै प्रदेशमा मानव अङ्ग प्रत्यारोपण उपकेन्द्र बनाइने, कोशीबाट काम थालिने, हवाई क्षेत्रलाई सुरक्षित बनाउन नियामक र सेवा प्रदायक छुट्याउनु पर्ने सांसद सोभिता गौतमको भनाई। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा वीरगञ्ज महानगरद्वारा वितरित सामग्रीमा व्यापक भ्रष्टाचारको खुलासा र सुनको भावमा कृतिमा नाघ्यो 1.5 लाख, घट्यो शेयर बजार, 21.5 अर्बमा खुम्चियो कारोबार। अब समाचार विस्तारमा। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सबै 8 जना राज्य मन्त्रीलाई बर्खास्त गरेका छन्। मन्त्री परिषद धेरै ठूलो बनाएको भन्दै चर्को आलोचना भएपछि मुख्यमन्त्री सिंहले सबै 8 जना राज्य मन्त्रीलाई बर्खास्त गरेका छन्। 20 सदस्यीय पुगेको मधेसको मन्त्री परिषद अब 12 सदस्यीय भएको छ, जसमा 11 मन्त्रालयमा एक एक जना मन्त्री र एक मुख्यमन्त्री छन्। जेठ 25मा मुख्यमन्त्री नियुक्त भएका मुख्यमन्त्री सिंहले पछिल्लो पटक साउन 22मा 5 राज्य मन्त्री थप गरेर मन्त्री परिषद 20 सदस्यीय बनाएका थिए। मन्त्री परिषदलाई अनावश्यक रूपमा ठूलो बनाएर राज्य स्रोतको दोहन मात्र गरेको भन्दै आलोचना भएको थियो। मध्य प्रदेशको प्रमुख प्रतिपक्षी दल जनता समाजवादी पार्टी नेपालले यसैलाई मुद्दा बनाउँदै आन्दोलन गरिरहेका थिए। बर्खास्तीमा पर्ने राज्य मन्त्रीहरूमा एमालेका 3, कंग्रेसका 2, जनमतका 2 र लोसपाका 1 जना रहेका छन्। बर्खास्त गरी मुख्यमन्त्री कार्यालयले प्रदेश प्रमुखलाई मंगलबार बिहान पत्र पठाइसकेको मुख्यमन्त्री सचिवालय स्रोतले जनाएको छ। यता मध्य प्रदेशका पूर्व मन्त्री एवं जसपाका प्रभावशाली नेता ज्ञानेन्द्र यादवले भने हाम्रो आन्दोलनका कारण मुख्यमन्त्री सतीश सिंहले मधेस सरकारबाट राज्यमन्त्री हटाउन बाध्य भएको बताएका छन्। पूर्व मन्त्री यादवले संघीयतालाई बदनाम गराउनका लागि केही ठूला दलहरूले मधेस केन्द्रित दलहरूलाई आरोप लगाएको बखत जम्बो मन्त्रीमण्डल उपयुक्त थिएन, तर उहाँले आन्दोलनको आवाजलाई कदर गर्दै मन्त्रीमण्डलबाट राज्यमन्त्री हटाउने गरेको निर्णय सकारात्मक रहेको बताएका छन्। उनले हाम्रो बेलामा प्रदेशको नामाकरण र राजधानीको निर्णय जस्ता गम्भीर विषयमा निर्णय गर्नुपर्ने भएकाले सबैलाई मिलाएर जानुपर्ने बाध्यता रहेको बताए, तर आफू स्वयं मन्त्री पद परित्याग गरेको उदाहरण दिए। वर्तमान सरकारले संघीयताको संरक्षण र प्रदेशको विकासलाई प्राथमिकतामा नराखी सरकारमा सहभागी दलहरूका तुष्टीकरणका लागि मात्र अग्रसर रहेको र हालसम्म कुनै कार्य गर्न नसकेको बताउँदै उनले प्रदेशको आवश्यकता अनुसार कृषि, शिक्षा, स्वास्थ्य, शान्ति स्थापना र सुशासनमा सरकारले ध्यान दिनुपर्ने सुझाव दिए। तर प्रहरी समायोजन सम्बन्धी निर्णय तत्काल नभएमा हामी पुनः कडा आन्दोलनमा जाने जानकारी दिँदै पूर्व मन्त्री यादवले प्रदेश र संघीय सरकारलाई चेतावनी समेत दिए। केही दिन यता जसपा आबद्ध विद्यार्थी र युवा संगठनहरू चरणबद्ध रूपमा आन्दोलित भएका थिए। उनीहरूले जनकपुर धाममा कुर्सी सिटी जुलुस गरी सरकारमाथि दबाव सृजना गरेका थिए। मंगलबार मुख्यमन्त्री सिंहलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम उनीहरूले निर्धारण गरेका थिए। बंगलादेशमा अल्पसंख्यक हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथि भएको आक्रमणबारे सरकार मौन बस्न नहुने सांसदहरूले जोड दिएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले बंगलादेशका पछिल्ला घटनाक्रमबारे धारणा राख्दै सो बारेमा ध्यान आकर्षण गराएका छन्। उनीहरूले सरकारले सो बारेमा आफ्नो धारणा बनाउनु पर्ने माग गरे। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले अल्पसंख्यक हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथि भएको आक्रमणको विषय सरकार मौन बस्न नहुने बताए। उनले अल्पसंख्यक हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूमाथि भएको क्रूर आक्रमणको निन्दा गर्दै सरकार मौन रहेकोमा दुख व्यक्त गरे। सांसद केसीले बंगलादेशमा भएको कुको मूल कारण व्यापक भ्रष्टाचार र शासकको निरंकुशता, अहंकार, दम्भ र प्रतिशोध भएको पनि दावी गरे। उनले भ्रष्टाचार, सीमित समुदायमा स्रोत र साधनमाथिको एकाधिपतित्व, अन्यायपूर्ण वितरण प्रणालीले देशमा कसरी अनिश्चितता निम्त्याउँछ भन्ने बंगलादेशको घटनाले शिक्षा दिएको पनि बताए। नेकपा एमालेका सांसद किरण कुमार शाहले पनि बंगलादेशमा हिन्दूहरूमाथि भएको हिंसाका विषयमा मौन बस्न नहुने बताए। उनले छिमेकी बंगलादेशमा हिन्दूहरूमाथि अतिवादीहरूबाट भइरहेको आक्रमण असह्य हुने बताउँदै यसबारे सरकारले बोल्नुपर्नेमा जोड दिए। उनले नेपाल सरकारले बंगलादेश सरकारलाई हिन्दूहरूमाथि भएको हिंसाका विषयमा कूटनीतिक माध्यमबाट ध्यान आकर्षण गराउनु पर्ने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले युवालाई उद्यमशील बनाउने कार्यक्रम र योजना तर्जुमा भइरहेको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा मंगलबार यहाँ आयोजित नेपाल युवा सम्मेलनको समापन कार्यक्रममा उनले धेरैलाई रोजगारी दिन साना उद्यमशीलता कार्यक्रम सहित विकासको गति बढाउन सरकार क्रियाशील रहेको बताएका छन्। देशमा रोजगारीका अवसर नहुँदा युवावर्ग विदेशिने क्रम बढेकामा चिन्ता व्यक्त गर्दै प्रधानमन्त्रीले आगामी दिनमा नेपाल ज्येष्ठ नागरिकको मात्रै मुलुक बन्ने जोखिम रहेकाले युवाहरूलाई यसतर्फ सोच्न आग्रह गरे। उनले हाल जनसंख्या वृद्धि दर पनि न्यून रहेकाले सुन्दर भविष्यका लागि 20 वर्षको आसपासमा विवाह गर्न र चाँडो सन्तान प्राप्तिका योजना बनाउन युवालाई आग्रह गरे। प्रधानमन्त्री ओलीले हाल 20% नागरिक निरक्षेप गरिबीको रेखामुनि रहेकामा वर्षमा 2% दरले गरिबी घटाउनु पर्ने बताएका थिए। उनले एक वर्षभित्र सडक बालबालिकाहरूको स्थितिलाई अन्त गर्ने लक्ष्य लिइरहेको हाम्रा बच्चाहरू अभिभावकविहीन भएर सडकमा बस्न नमिल्ने बताएका थिए। सम्मेलनबाट पारित घोषणापत्रलाई सरकारले कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउँदै प्रधानमन्त्रीले आगामी असोजमा हुने राष्ट्रसंघको महासभामा नेपालले प्रस्तुत गर्ने वक्तव्यमा पनि घोषणापत्रका विषय समावेश गरिने बताएका थिए। संसदीय सुनवाई समितिले 17 देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई प्रक्रिया प्रारम्भ गरेको छ। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा मंगलबार भएको बैठकले प्रस्तावित राजदूतहरूका सम्बन्धमा 10 दिनभित्र सार्वजनिक सूचना मार्फत उजुरी आह्वान गर्ने निर्णय गरेको छ। सरकारले यही साउन 14 गते डाक्टर शंकर शर्मा भारतका लागि, प्राध्यापक कृष्ण प्रसाद ओली चीन, लोकदर्शन रेग्मी संयुक्त राज्य अमेरिका, चन्द्र कुमार घिमिरे संयुक्त अधिराज्य, डाक्टर शिवमाया तुम्बा हाम्फे दक्षिण कोरिया, प्राध्यापक धनप्रसाद पण्डित इजरायल, रामकृष्ण भट्टराई श्रीलंका र रीता धिताललाई पाकिस्तानका निमित्त आवासीय नेपाली राजदूतमा नियुक्तिका लागि सिफारिस गरेको थियो। सरकारले नरेश विक्रम ढकाल साउदी अरेबिया, प्राध्यापक डाक्टर कपिल मान श्रेष्ठ दक्षिण Africa, Sunil Nepal Spain, doctor Shail Rupakheti Germany, Jangbahadur Chauhan रुसी महासंघ, रमेश चन्द्र पौडेल कतार, सुमिन्ना तुलाधर डेनमार्क, डाक्टर नेत्र प्रसाद तिमल सिन्हा मलेसिया र प्रकाशमणि पोखरेललाई पोर्चुगललाई सिफारिस गरेको छ। नेपालको संविधानको धारा 292 अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ। बेपत्ता परिवार समाज नेपाल र केही पीडित वर्गहरूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टीआरसी विधेयकमा गर्नुपर्ने सुधारका कामबारे जानकारी गराएका छन्। मंगलबार संक्रमणकालीन न्याय टीआरसी विधेयकमा केही असन्तुष्टिहरू रहेको भन्दै 14वटा बुँदा सहितको सुधार गर्न पूर्व प्रधानमन्त्री प्रचण्डलाई सुझाइएको छ। सोही क्रममा उनले पीडितहरूको पीडा चासोलाई सम्बोधन गर्ने सबै कोसिस गर्ने भन्दै पत्रमा रहेका सबै विषयलाई गम्भीरताका साथ हेरिएको बताएका छन्। प्रचण्डले भने, टीआरसीको पूर्व सन्ध्यामा तपाईहरूले यो पत्र बुझाउनु भएको छ। यसबारेमा राजनीतिक दलहरूसँग बसेर कुरा गर्छु। तपाईहरूको पीडा चासोलाई सम्बोधन गर्ने सबै उपाय हुन्छ, त्यो कोसिस हुन्छ। तपाईहरूले बुझ्नुस् भनेको छ। यो विधेयक सबै ठिक छ त होइन, केही कमी त छ। सदनमा बोल्ने क्रममा पनि यी विषयहरू सम्बोधन हुने काम हुन्छ। प्रचण्डले धेरै लामो समयपछि यो विधेयक संसदमा दर्ता भएको उल्लेख गर्दै छिट्टै पारित हुने बताए। उनले भने, हामीले बल्ल तल्ल यो विधेयकलाई यो ठाउँमा ल्याएका छौँ। यसमा कतिपय कुरा परिमार्जन गर्न त पर्छ नै, तर पनि यसले धेरै हदसम्म पीडितलाई सम्बोधन गर्ने प्रयास गरेको छ। यसलाई सकेसम्म सुधार गरेर लैजानेछौँ, तर अब यसलाई धेरै ढिला गर्नु हुँदैन। संक्रमणकालीन न्यायको लागि सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टीआरसी विरुद्धको रिट सर्वोच्च अदालत पुगेको छ। विवादित विषयमा दलहरूबीच सहमति जुटाएर अन्तिम रूप दिई अब बस्ने प्रतिनिधि सभामा पेश गर्ने तयारी भइरहेका बेला विधेयकमा रहेका विभिन्न बुँदाहरू नेपालको संविधान, राष्ट्रिय कानून तथा नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि सम्झौता र अन्तर्राष्ट्रिय अभ्यास विपरीत भएको, पीड़कहरूलाई उन्मुक्ति दिने र पीड़ितलाई झन पीड़ित बनाउने हिसाबले अगाडि बढेको भन्दै सर्वोच्चमा रिट पुगेको छ। यता संक्रमणकालीन न्यायको लागि सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग 2071लाई संशोधन गर्न बनेको विधेयक टीआरसी विरुद्धको रिट सर्वोच्च अदालतमा दायर भएको छ। विधेयक विरुद्ध रिट लिएर अधिवक्ता श्याम कुमार मास्केले रिट दायर गरेको सर्वोच्च अदालतले जनाएको छ। रिट निवेदनका अनुसार रिट दर्ताको प्रक्रियामा रहेको र रिट दर्ता र दरपीठबारे अध्ययनपछि निर्णय हुने जनाइएको छ। विवादित विषयमा दलहरूबीच सहमति जुटाएर अन्तिम रूप दिई अब बस्ने प्रतिनिधि सभामा पेश गर्ने तयारी भइरहेका बेला विधेयकमा रहेका विभिन्न बुँदा नेपालको संविधान कानून तथा नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि सम्झौता र अन्तर्राष्ट्रिय अभ्यास विपरीत भएको, पीड़ितलाई उन्मुक्ति दिने र पीड़ितलाई झन पीड़ित बनाउने हिसाबले अगाडि बढेको भन्दै सर्वोच्चमा रिट दायर गरिएको निवेदनकर्ताले बताएका छन्। त्यस्तै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकको प्रतिवेदन मंगलबार प्रतिनिधि सभामा पेश भएको छ। प्रतिनिधि सभाको कानून तथा न्याय मानवाधिकार समितिका दफावार छलफलपछि तयार पारिएको सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदन पेश भएको छ। कानून न्याय तथा मानवाधिकार समिति सभापति बिमला सुवेदीले सो प्रतिवेदन पेश गरेकी छन्। समितिमा संशोधनकर्ता तथा सरोकारवालाहरूसँग दफावार छलफल गरेर सर्वसम्मतबाट विधेयक समितिबाट पारित भएको सुवेदीले जानकारी दिइन्। टीआरसीका चारवटा तत्त्वहरू सत्यको खोजी, अभियोजन, परिपूरण र संस्थागत सुधार रहेको उनले बताइन्। यो विधेयक प्रतिनिधि सभाबाट पारित गरी भदौ 9 मा राष्ट्रिय सभामा पठाउने तयारी छ। राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐन संशोधन हुनेछ। 2063 मङ्सिर 5 मा भएको शान्ति सम्झौता सत्य निरूपण तथा मेलमिलापको काम 6 महिनाभित्र सक्ने भनिए पनि राजनीतिक खिचातानीले 18 वर्षसम्म पनि पार लाग्न सकेको छैन। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको मन्त्री परिषदको 2081 वैशाख 21 को बैठकले डेडिकेट र ट्रंक लाइनबाट विद्युत उपभोग गरेका व्यापारीलाई बक्यौता 16 अर्ब छुट दिने निर्णय गरेको दावी गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा एमाले सांसद समेत रहेका लेखा समिति सभापति पोखरेलले सरकार, नेपाल विद्युत प्राधिकरण र व्यापारी बीच मेलमिलाप भएर सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा डेडिकेटेड तथा ट्रंक लाइन विवादबारे समिति बनेको पनि दावी गरेका थिए। सरकारले यो निर्णय गर्दा एमाले पनि सरकारमै सहभागी थियो। डेडिकेटेड र ट्रंक लाइनको विद्युत उपभोग गर्ने उद्योगीले 21 अर्ब 88 करोड तिर्नुपर्ने तथ्याङ्क रहेको पोखरेलले बताए। उनले विद्युत प्राधिकरणले उद्योगीहरूलाई बिगोसहित 8 अर्ब मात्रै उठाउनका लागि बिल पठाएको दावी गरे। जम्मा 8 अर्ब, त्यसमा अरू थप गर्नुपर्ने बिगोसहित जोडेर 8 अर्बको बिल पठायो। जम्मा 8 अर्बको विद्युत बिल व्यवसायीहरूलाई पठायो। उनले भने, वैशाख 27 को मन्त्री परिषदको निर्णयले जम्मा 6 अर्ब उठाउ भन्छ। महालेखाको प्रतिवेदनले 21 अर्ब 88 करोड उठाउ भन्छ, 16 अर्ब खै। उनले अगाडि भने, सरकार, व्यवसायी र लाल आयोगको भाषा, शब्दशैली जस्ताको त्यस्तै कसरी मिल्छ? प्राधिकरण, सरकार र व्यवसायीहरूको सेटिङमा आयोग निर्माण भयो र त्यसले 16 अर्ब छुट दियो, उनले भने। यसबीचमा सभापति पोखरेलले बक्यौता नतिर्ने व्यापारीलाई काठमाडौँको एक होटलमा भेटेको समाचार सार्वजनिक भएको थियो। यस्तै बक्यौता नतिर्ने व्यापारीका कानून व्यवसायीले दिएको समितिले डेडिकेटेड र ट्रंक लाइनका विषयमा समितिले लिनुपर्ने निर्णय भनी सभापति पोखरेललाई दिएको र त्यो डकुमेन्ट अन्य सांसदलाई पनि वितरण गरिएको सार्वजनिक भएको थियो। समाचार आएका ती विषयमा पनि उनले संसदबाट प्रतिक्रिया दिएका छन्। सभापति पोखरेलले 16 अर्ब छुट गर्न नदिँदा आफूमाथि आक्रमण भएको बताए। 16 अर्ब छुट दिने क्रान्तिकारी, 22 अर्ब उठाउनु पर्छ भन्ने सभापति भ्रष्टाचारी, यो कहाँको न्याय हो? सार्वजनिक लेखा समितिलाई नसोधी कसरी छुट दिन सक्छ, उनले भने। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नेपाली दुग्ध किसानले उत्पादन गरेको दुग्ध बंगलादेश र चिनिया बजारमा निर्यात गर्न सकिने बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद थापाले नेपाली दुग्ध किसानको समस्या हल गर्न कृषि मन्त्री राधेश्याम अधिकारी र उद्योग मन्त्री दामोदर भण्डारीलाई सुझाव दिँदै यस्तो बताएका छन्। हाम्रो निजी साथीहरूले जुन मेहनत गर्नुभएको छ यसका लागि कृषि मन्त्री र उद्योग मन्त्रीले थोरै पहल गरेर निर्णय गर्ने हो भने हाम्रो दुधका लागि बजार खुल्छ, उनले भने।
उनले नेपाली किसानले दुध बढी उत्पादन गरेको बेलामा बंगलादेश र चीनमा निर्यात गर्न सके किसानहरूको मूल्य धेरै पाउन सकिने उनले बताए। यसका लागि दुवैजना मन्त्रीले थोरै ध्यान दिन सके यो काम सम्भव रहेको उनले बताए। सांसद थापाले रासायनिक मल वितरण र वन्यजन्तुले बालीमा पुर्याएको क्षतिको विषयमा कृषि मन्त्रीको ध्यान आकर्षण समेत गराए। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले 7वटै प्रदेशमा मानव अंग प्रत्यारोपणका लागि उपकेन्द्र खोलिने घोषणा गरेका छन्। विश्व अंगदान दिवसका अवसरमा भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा अंगदान गर्नेहरूलाई सम्मान गर्दै मन्त्री पौडेलले आफूले हालै सार्वजनिक गरेको कार्ययोजनामा पनि यो विषय समेटिएको बताए। उनले कोशीमा छिट्टै उपकेन्द्र खोलिने जानकारी दिँदै अरू प्रदेशमा पनि चाँडै काम थालिने गरी तयारी अघि बढाइएको बताए। सीमित जनशक्ति, पूर्वाधार र स्रोतका कारण चाहे जस्तो सेवा दिन नसकेको उल्लेख गर्दै मन्त्री पौडेलले हाल भएका जनशक्ति र स्रोतलाई अधिक सक्रिय बनाएर जनतालाई बढी लाभ दिने गरी काम गर्ने प्रतिबद्धता जनाए। भक्तपुर स्थित केन्द्र साँग्रो भएकाले समस्या परेको गुनासो आएको भन्दै मन्त्री पौडेलले सूर्य विनायकमा स्थानान्तरणका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने बताए। मैले यो कुरा स्टन्ट गर्न भनेको होइन, मन्त्री पौडेलले भने, यो आवश्यकता हो। पूर्वाधार, जनशक्ति र उपकरणको पक्षबाट व्यवस्थित गर्छौं। मन्त्री पौडेलले अस्पताललाई उपकरण तथा जनशक्ति थप्ने विषयमा आवश्यक पहल गर्न प्रतिबद्धता जनाएका थिए। त्यस्तै मन्त्री पौडेलले मानव अंगदान जीवनदान भएको भन्दै यसलाई प्रोत्साहित गरिनु जरुरी रहेको उल्लेख गरे। कार्यक्रममा अंगदाताहरूलाई सम्मान गर्दै मन्त्री पौडेलले आफूले पनि अंगदान गर्ने घोषणा गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले भ्रष्टाचार निवारण सम्बन्धी बनिरहेको कानूनमा हद म्याद राख्ने विषय स्वीकार्य नहुने जनाएको छ। मंगलबार बसेको सो पार्टीको दलको बैठकले उक्त निष्कर्ष निकालेको प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिए। त्यो कुनै हालतमा स्वीकार्य हुँदैन। भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला मुद्दा चल्न सक्छ। विगतमा गरेका भ्रष्टाचारबाट उन्मुक्ति पाउने दलहरूको प्रयास देखिन्छ। यो रास्वपालाई स्वीकार छैन र यसबारेमा पनि सदनमा आवाज उठाउनेछौँ, परियारको भनाइ छ। बैठकले प्रस्तावित जलन सम्बन्धी गैर सरकारी विधेयक अघि बढाउने निर्णय पनि गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद सोभिता गौतमले नेपालको हवाई क्षेत्रमा गम्भीर समस्या देखेको बताएकी छन्। मंगलबार प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै उनले हवाई क्षेत्रलाई सुरक्षित बनाउन नियामक र सेवा प्रदायक छुट्याउने विधेयक छिटो अगाडि बढाउनु पर्ने बताएकी छन्। साउन 23 गते नुवाकोटमा भएको हेलिकप्टर दुर्घटनामा 5 जनाको मृत्यु भएको थियो। साउन 9 गते त्रिभुवन विमानस्थल भित्रै जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। आफूले नेपालको हवाई क्षेत्रको यात्रा सुरक्षित गर्नुपर्ने भनेर संसदमा 6 पटक बोलिसकेको उल्लेख गर्दै उनले हवाई क्षेत्रलाई सुरक्षित बनाउन नियामक र सेवा प्रदायक छुट्याउने कानून बनाउनु पर्ने बताइन्। यो विषय सम्बन्धित मन्त्रीलाई भनेको तर विधेयक संसदमा नआएको भन्दै सरकारको ध्यान आकर्षण गराइन्। विमानस्थल निर्माण गर्न प्रस्ताव बनाउने गरेको तर हवाई यात्राको सुरक्षाका लागि पर्याप्त खर्च गर्न नसकेको बताइन्। EU को कालो सूचीमा पर्नु, आइकाओले अडिटमा एकदमै कम नम्बर दिनुले पनि नेपालको हवाई क्षेत्रको रेगुलेटरी फेलुअर भइसकेको देखाउने उनले बताइन्। सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाललाई आकस्मिक समयमा बोल्न रोकेपछि रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले केही बेर संसद अवरोध गरेका छन्। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा सांसद हरि ढकालले सार्वजनिक यातायात क्षेत्र असुरक्षाको विषयमा बोल्न समय माग गरेको तर अर्को विषय उठाउन खोजेको भन्दै सभामुख घिमिरेले ढकालको माइक काटेका थिए। त्यसपछि रास्वपा र राप्रपा सांसदहरू उठेर हो हल्लासहित अवरोध गर्न पुगे। उनीहरूले सांसदहरूलाई बोल्नबाट रोक लगाउन नहुने भन्दै विरोध जनाए। त्यसक्रममा सभामुख घिमिरेले रास्वपा सभापति रवि लामिछानेलाई बोल्न समय दिए। उनले सांसद हरि ढकालले विद्युत महसुलको विषय उठाउने बित्तिकै सभामुखले माइक काटिदिएको भन्दै विरोध जनाए। त्यसपछि रास्वपा सांसद उठेर हो हल्ला गरिरहे। रास्वपा सांसदले अवरोध गरेपछि सत्तारूढ दलका सांसद रघुजी पन्त र ठाकुर गैरे उठेर बोल्न खोजे पनि सभामुखले समय दिएन। त्यसपछि सभामुख घिमिरेले पुनः ढकाललाई बोल्न समय दिए। त्यसपछि ढकालले बिजुलीको महसुल उठाउन प्रधानमन्त्रीले निर्देशन दिन आग्रह गरे। उनले भ्रष्टाचार सम्बन्धी संसदमा उठाउन लाग्दा प्रतिपक्षीमाथि समय नदिएर दबाउन खोजिएको बताए। उनले 22 अर्बको बक्यौता 6 अर्बमा पुग्दा असुल गर्न चासो नभएको र संसदमा आकस्मिक विषय बन्न नसकेको भन्दै आकस्मिक विषय बन्ने दावी गरे।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ सरकारलाई नजिकबाट नियालिरहेको बताएका छन्। मंगलबार सिंहदरबारमा संचारकर्मीसँग कुरा गर्दै लामिछानेले सरकारको सुरुवाती संकेतलाई जनताले मूल्याङ्कन गरिरहेको भन्दै पार्टीले पनि नजिकबाट नियालिरहेको बताएका छन्। उनले छिट्टै पार्टीका तर्फबाट सरकारको काम कारबाहीका बारेमा धारणा सार्वजनिक गर्ने जिकिर गरे। लामिछानेले विद्युत प्राधिकरणको बक्यौतामा रकम उठाउनु पर्नेमा कुनै दुई मत नरहेको बताए। त्यस्तै उनले भ्रष्टाचार कसुरका लागि 5 वर्ष हदम्याद स्वीकार्य नहुने भन्दै जुनसुकै समयमा भएको भ्रष्टाचारको अनुसन्धान हुनुपर्नेमा जोड दिए। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध भ्रष्टाचार गरेको भन्दै उजुरी दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उनले उजुरी गरेका छन्। खरेलले कुलमान विरुद्ध प्रमाण सहित उजुरी दिएको बताएका छन्। घिसिङले राज्यलाई करोडौं रुपैयाँ घाटा हुने गरी पीपीए गरेको खरेलले उजुरीमा उल्लेख गरेका छन्। 66 वटा कम्पनीसँग पीपीए गर्दा कानून मिचिएको र त्यसले राज्यलाई 1,17,26,520 रुपैयाँ राजस्व घाटा भएको खरेलको दावी छ। ऊर्जा उत्पादक कम्पनीसँग विद्युत खरिदका लागि पीपीए गर्दा उक्त घोटाला भएको उजुरीमा उल्लेख गरिएको छ। विद्युत नियामक आयोगको स्वीकृति लिँदा आयोगलाई शुल्क बुझाउनु पर्नेमा बिना स्वीकृति पीपीए गरेर राज्यलाई घाटा पुर्याएको काम भएको दावी गरिएको छ। त्यस्तै घिसिङले प्राधिकरणलाई नक्कली नाफामा देखाएको पनि उजुरीमा उल्लेख छ। बजेट ल्याउन नसकेको सिराहाको धनगढी नगरपालिकाका वाडा अध्यक्षहरू नगरसभा बोलाउन माग गर्दै आन्दोलनमा उत्रेका छन्। असार 10 मा ल्याउनु पर्ने बजेट अहिलेसम्म नआएपछि उनीहरू बजेट ल्याउन नगरसभाको बैठक डाक्न मेयरलाई दबाब दिँदै आन्दोलनमा उत्रेका छन्। बहुमत वाडा अध्यक्षहरूले विज्ञप्ति जारी गर्दै संयुक्त रूपमा 3 सूत्रीय माग सहित आन्दोलनको घोषणा गरेका छन्। विज्ञप्तिमा सेवा प्रवाह र दैनिक प्रशासनिक कार्यलाई चुस्त दुरुस्त बनाउन, अनुगमन तथा सुपरिवेक्षण कार्य गर्न छुट्टै संयन्त्र निर्माण गर्नुपर्ने, नगरपालिकामा देखिएका समस्या समाधान गर्न यथाशीघ्र कार्यपालिका बैठक आह्वान गर्नुपर्ने र नगरसभाको मिति तय गर्नुपर्ने माग राख्दै 24 घण्टे अल्टिमेटम दिएका छन्। नगरपालिकाका 14 वाडा अध्यक्ष मध्ये 10 जनाले संयुक्त हस्ताक्षर सहित यो माग गरेका छन्। वाडा नम्बर 9 का वाडा अध्यक्ष प्रकाश योङजनले माग पूरा नभए थप आन्दोलन गर्न बाध्य हुने भन्दै नगरसभा नबस्दा चालु आर्थिक वर्षको बजेट समेत प्रस्तुत भएको छैन। यसले गर्दा नगरपालिकाको दैनिक सेवा प्रभावित भएको उनले बताए। नगर कार्यपालिकाका सदस्य र नगर प्रमुख बीच विवाद हुँदा पटक पटक नगरसभा स्थगित हुँदै आएको छ। नगरपालिकाको बजेट खर्च सहित हिसाब किताब मागेपछि नगर प्रमुख शिवशंकर महतोले नगरसभा गर्न आलटाल गर्दै आएको वार्ड अध्यक्षहरूको आरोप छ। रौतहटको पोरोहा नगरपालिकाको स्थानीयलाई निशुल्क एलपीजी ग्यास सिलिन्डर र चुल्हो सेट वितरण गरिएको छ। पोरोहा नगरपालिका 4 मा रहेको विद्यालयको प्राङ्गणमा औपचारिक रूपमा कार्यक्रम आयोजना गरी मेयर शेख वकिलले चुल्हो सहितको सिलिन्डर वितरण कार्यको सुरुवात गरेका छन्। आठौं नगरसभाबाट पारित नीति तथा कार्यक्रम अनुसार नगरको प्रत्येक घर परिवारलाई पुग्ने गरी लगभग 7,500 वटा ग्यास चुल्हो सेट वितरण गर्ने योजना र कार्यक्रम अन्तर्गत चुल्हो सहितको सिलिन्डर वितरण गर्न लागि मेयर वकिलले जानकारी दिए। दाउरा, कोइला, गुइठा जस्ता परम्परागत इन्धनमा आत्मनिर्भर ग्रामीण क्षेत्रका घर परिवारसम्म एलपीजी ग्यास जस्ता सफा खाना बनाउने इन्धनको पहुँच विस्तार गर्ने उद्देश्यले यो कार्यक्रम ल्याइएको मेयरले बताए। ग्यास सिलिन्डर वितरणबाट आर्थिक रूपमा विपन्न परिवार लाभान्वित हुने विश्वास व्यक्त गर्दै उनले माटोको चुल्हो र दाउराले खाना पकाउने खास गरी महिलाको स्वास्थ्यमा हुने खराबी रोक्न ग्यास चुल्होबाट सहयोग हुने बताए। पहिलो दिन पोरहा नगरपालिका वाडा नम्बर 3 तेजा पकडको स्थानीयलाई चुल्हो सहितको ग्यास सिलिन्डर वितरण गरिएको छ। वाडा नम्बर 3 का 1200 घर मध्ये सोमबार 700 परिवारलाई ग्यास सिलिन्डर, चुल्हो, रेगुलेटर पाइप र ग्यास लाइटर दिइएको निमित्त प्रमुख प्रशासकीय अधिकृत मोहम्मद महफूज आलमले जानकारी दिए। अधिकृत आलमले यस अभियानबाट आगलगी न्यूनीकरण हुनुका साथै वन विनाश रोक्न सहयोग पुग्ने विश्वास व्यक्त गरे। उपप्रमुख सुगन्धी देवीले पालिकाको स्थानीयलाई ग्यास चुल्हो वितरण गर्न पाउँदा आफू हर्षित भएको बताइन्। पालिकाले दिएको ग्यास सिलिन्डर लिँदै स्थानीय गजेन्द्र हजराले यहाँका स्थानीय वर्षौंदेखि दाउरा र रुखको पात उपयोग गर्दै खाना र खाजा बनाउने।
अवस्थाबाट मुक्ति पाएको बताए। मेयर वकिलको प्रयासले धुवाँ धुलो रहित इन्धनमा खाना पकाउने सौभाग्य पाएपछि आफूहरू निकै हर्षित भएको स्थानीय मेहनती देवीले बताइन्। ग्यास चुल्हो वितरण कार्यक्रममा विभिन्न वडाका वडा अध्यक्ष, नगरपालिकाका कर्मचारी लगायतको उपस्थिति थियो। नेपाली सेनाले बृहत वृक्षरोपण अभियान अन्तर्गत मध्य प्रदेशमा यस वर्ष बर्खायाममा हालसम्म 60,000को संख्यामा वृक्षरोपण गरेको छ। मध्य प्रदेशमा प्रकृति संरक्षण र हरियाली प्रवर्धन सुरु गरिएको बृहत वृक्षरोपण अभियानमा पछिल्लो असार र साउनमा उक्त संख्यामा वृक्षरोपण गरिएको सेनाको मध्यपूर्व पृतना हेडक्वार्टर बर्दिवास महोत्तरीले जनाएको छ। सेनाले साउनको चौथो सातादेखि महोत्तरी र धनुषाको सीमा क्षेत्रमा पर्ने धनुषाको मिथिला 11 को मोतीखोला सामुदायिक वन क्षेत्र र बगर टोलमा गरी 7 बिघा क्षेत्रफलमा 10,000को संख्यामा वृक्षरोपण गरेको जनाएको छ। यहाँ गत बिहिबार मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहबाट वृक्षरोपण थालिएको थियो। यसअघि असारमा सिरहाको मिर्चैया 6-7 को प्रति जग्गामा 50,000को संख्यामा वृक्षरोपण गरिएको पृतनाका सहायक रथी प्रकाश बहादुर चन्दले जानकारी दिए। वृक्षरोपण गरिएका दुवै ठाउँ चुरे क्षेत्र छन्। चुरे मधेसको जीवन रहेको हुँदा यसको संरक्षणका लागि सघन वृक्षरोपण पहिलो अभिभारा रहेको सेनाको ठम्याइ छ। चुरेका प्राकृतिक स्रोत जमिन, पानी, चरण क्षेत्र र प्राणीको संरक्षण जीविकाका लागि रुख बिरुवा अनिवार्य भएको सहायक रथी चन्दको भनाइ छ। रोपिएका बिरुवाहरू मलेसियन साल, टिक, खैर, अमला र बाँस छन्। वृक्षरोपणले अब वन क्षेत्र हराभरा बनाउन सहयोग पुग्ने मोती खोला सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष खडक बहादुर विश्वकर्माको विश्वास छ। वन क्षेत्र नजिकको पर्ती जग्गामा अमला रोपिएको छ। यसले बस्ती पसेर हैरान गर्ने बाँदरले केही वर्षभित्रै जंगलमै पर्याप्त भोजन पाउने आशा गरिएको छ। भिरालो जग्गामा रोपिएको बाँस झ्याङ्दै गएपछि पाखाको माटो बग्ने र पहिरो जाने क्रम पातलिने स्थानीय बताउँछ। यो अभियान मधेसका 8वटै जिल्लामा सञ्चालन गर्ने सहायक रथी चन्दको भनाइ छ। रोपिएका बिरुवाको संरक्षणका लागि काँडे तारको घेराबार र नियमित देखभाल गरिने सेनाले जनाएको छ। भरतपुर महानगरपालिका 29 सिमलताल नजिकै पहिरोमा परेर हराइरहेको एन्जल डिलक्स बसमा सवार मृतक तथा बेपत्ताका परिवारलाई राहतका लागि आवश्यक कागजात पेश गर्न जिल्ला प्रशासन कार्यालय पर्साले अनुरोध गरेको छ। मंगलबार सार्वजनिक सूचना जारी गर्दै कार्यालयले पर्साका 4 स्थानीय तहलाई पनि आफ्नो पालिकाका मृतक र बेपत्ता भएका परिवारलाई राहत रकमका लागि आवश्यक कागजात सहित सिफारिस गर्न अनुरोध गरेको छ। असार 31 गते बसेको मन्त्री परिषदको बैठकले बाढी पहिरो जस्ता विपदजन्य घटनाका कारण बेपत्ता भई 10 दिनसम्म पनि फेला नपरेको अवस्थामा पीडितका परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने निर्णय गरे अनुसार आवश्यक प्रक्रिया अघि बढाइएको कार्यालयले जनाएको छ। उक्त बसमा पर्सा जिल्लाका 4 पालिकाका 10 जना नागरिक सवार रहेका थिए। वीरगञ्ज महानगरपालिका, बहादुरामाई नगरपालिका, पर्सागढी नगरपालिका र सखुबा प्रसौनी गाउँपालिका यसमा समावेश छन्। मृतक तथा बेपत्ता भएका व्यक्तिहरूमा सुजित कुमार शाह, ओम हरि यादव, रैफुल आलम, जवाहिर महतो, हरिन्दर पण्डित, हृदयनारायण राउत, भगवती देवी, चन्द्रप्रभा कुमारी चौधरी, सलीम मिया र सैनफ खातुन रहेका छन्। जिल्ला प्रशासन कार्यालयका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद खतिवड़ाका अनुसार मृतक तथा बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकमका लागि 4वटै पालिकालाई आवश्यक कागजात सहित सिफारिस गर्न आग्रह गरिएको छ। यसका लागि मृतक तथा बेपत्ता व्यक्तिको परिवारबाट निवेदन, सम्बन्धित वडा कार्यालयको किटानी सिफारिस, मृतकको नागरिकता र मृत्यु दर्ता प्रमाणपत्र, मृतकसँगको नाता प्रमाणित गर्ने कागजात र नाम थर फरक परेमा सोको किटानी सिफारिस आवश्यक पर्नेछ। राहत बुझ्ने मृतकको नजिकका हकदारको नागरिकता, चेकबुक, स्थानीय लेखा नम्बरको प्रतिलिपि र घटनास्थल प्रहरी सहर जमिन मुचुल्का तथा प्रहरी प्रतिवेदन समेत चाहिनेछ। नजिकको हकदारमा क्रमशः मृतकको पति वा पत्नी, छोरा वा छोरी, बुबा वा आमा, दाई वा भाइलाई समावेश गरिएको छ। एन्जल्स डिलक्स बस जसमा चालक सहित 17 नेपाली र 8 भारतीय नागरिक सवार रहेका थिए। असार 18 गते बिहान भरतपुर नगरपालिका 29 स्थित सिमलताल नजिकै भेलबाढीले बगाएको थियो। हराइरहेका केही व्यक्तिको शव फेला परे पनि अधिकांश अझै बेपत्ता छन्।
वीरगञ्ज महानगरपालिकाद्वारा सञ्चालित राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालयहरूमा व्यापक भ्रष्टाचार भएको खुलासा भएको छ। प्राप्त जानकारी अनुसार गत आर्थिक वर्षमा सञ्चालन गरिएको यस कार्यक्रममा वीरगञ्जको विभिन्न विद्यालयहरूमा प्रति विद्यालय 6 लाख रुपियाँका दरले कार्यक्रम सञ्चालन भएको थियो। विशेष गरी इटियाही प्रावि र सिद्धार्थ मावि लगायतका विद्यालयहरूमा एउटा एलईडी र प्रिन्टर मेसिन वितरण गरेर पुरै बजेट सकिएको तथ्य बाहिर आएको छ। सस्तो र कमसल गुणस्तरका सामग्रीहरू खरिद गरी विद्यालयमा वितरण गरेपछि बिल बढाएर रकम पचाउने काम भएको पाइएको छ। यो मात्र नभई बितेको आर्थिक वर्ष 2080-81 मा पनि वीरगञ्ज महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयमा विभिन्न सामग्री वितरण गर्ने कार्यक्रम सञ्चालन भएको थियो। यस कार्यक्रममा सञ्जय कुर्मी र ब्रिजेश प्रधानले जिम्मेवारी लिएका थिए। त्रिजुद मावि, नरसिंह मावि, श्रीपुर मावि, द्वारदेवी मावि, द्वारदेवी मावि अल्लौ र शारदा माविमा प्रति विद्यालय 10 लाख रुपियाँ बजेटबाट 75 इन्चको टिभी, 8वटा कम्प्युटर र एकवटा ल्यापटप वितरण गरिएको थियो। तर यसमा पनि कम मूल्यमा सामग्री खरिद गरी बिल बढाएर रकम पचाउने काम भएको प्रमाण भेटिएको छ। यस भ्रष्टाचार काण्डले वीरगञ्जका शिक्षा क्षेत्रको विकासप्रति शंका उत्पन्न गरेको छ। स्थानीय बासिन्दाहरूले यस विषयमा गहिरो अनुसन्धान गर्न र दोषीलाई कडा कारवाही गर्न माग गरेका छन्। सप्तरीमा ट्रक दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनमा ट्रक चालक मोरङको उर्लाबारी नगरपालिका 1 का 25 वर्षीय सबिन राइन रहेको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी ढुण्डीराज नेउपानेले जानकारी दिएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको शम्भुनाथ नगरपालिका 5 स्थित पूर्वतर्फ जाँदै गरेको मध्य प्रदेश 03001 ख 8181 नम्बरको क्लिङ्कर लोड गरेको 12 चक्के ट्रक सडकबाट करिब 20 मिटर तल खसेर दुर्घटना भएको छ। ट्रकभित्र नै चेपिएर चालकको घटनास्थलमै मृत्यु भएको र क्रेन र जेसीबीको सहयोगमा शव निकाल्ने कार्य भएको डीएसपी नेउपानेले बताए। यता बारामा माछा खाएर बिरामी भएका एकै परिवारका 3 जना बालिकाको मृत्यु भएको छ। सिमरौनगढ नगरपालिका 7 झवानी टोलका नरेश रामका 3 जना छोराछोरीको मृत्यु भएको छ। उनका 9 वर्षीय छोरी लालिमा, 7 वर्षीय पुष्पा र 5 वर्षीय छोरा कृष्णनन्दन रामको सोमबार मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता डीएसपी प्रकाश सापकोटाले जानकारी दिए। सापकोटाका अनुसार आइतबार घर नजिकैको पोखरीबाट ल्याइएको माछा र भात खाएर सपरिवार सुतेका थिए। राति नै बालबालिकालाई पेट दुख्ने, बान्ता हुने र झाडा पखाला लाग्ने समस्या भएर सिकिस्त बिरामी परेका थिए। सिमरौनगढ स्वास्थ्य क्लिनिकमा उपचारको लागि भर्ना गरिएका उनीहरूलाई त्यहाँबाट प्रादेशिक अस्पताल कलैया लगिएको थियो। उपचारका लागि लैजाँदै गर्दा लालिमाको बाटोमै र पुष्पा र कृष्णनन्दनको कलैया अस्पतालमा उपचारको क्रममा मृत्यु भएको डीएसपी सापकोटाले बताए। कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा धरनामा बसेका 129 कृषि प्राविधिकहरूको पद दर्ता हुने भएको छ। आन्दोलनरत 378 जना कृषि प्राविधिक कर्मचारी मध्ये 129 जनाको पद दर्ता गरिने मन्त्रालय स्रोतले जनाएको छ। यो सँगै कृषि प्राविधिक कर्मचारीको धरना तत्कालका लागि स्थगन गरिएको छ। 2075 सालमा संघीयतामा कर्मचारी समायोजन गर्दा 378 जना कृषि प्राविधिक कर्मचारीको पद दर्ता हुन सकेको थिएन। सो पद दर्ता नहुँदा ती सबै कर्मचारीको वृद्धि विकास हुन नसकेकाले उनीहरू 43 दिनदेखि मन्त्रालयको प्रवेशद्वारमा धरनामा बसेका थिए। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका योजना अधिकृत माधव पौडेलले मन्त्रीको आग्रहमा एक साताको लागि मात्रै धरना स्थगन गरिएको बताए। उनले 249 कृषि प्राविधिकको पद दर्ता नभए यो क्षेत्रबाट आफूहरू पलायन हुने उल्लेख गरे। सरकारलाई कृषि प्राविधिक खाँचो छैन भने धेरै साथीहरू पलायन हुने सम्भावना छ। उनले भने, हामी सबैको पद दर्ता हुनुपर्छ। मन्त्रीज्यूको आग्रहमा मात्रै एक साताका लागि धरना स्थगन गरेका छौं। कोशी प्रदेशमा वृद्धिमुखी उद्यमशीलता र रोजगारी कार्यक्रम सुरु भएको छ। प्रदेशका 5वटा पालिकामा 3 करोड 75 लाख रुपैयाँको लगानीमा कार्यक्रम सुरु गरिएको छ। मंगलबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पालिका, प्रदेश सरकार र दायित्व नाम संस्थाबीच त्रिपक्षीय सम्झौता भई कार्य प्रारम्भ भएको छ। झापाको गौरादह नगरपालिका, सुनसरीको रामधुनी नगरपालिका, खोटाङको एसेलु खर्क गाउँपालिका, भोजपुरको पौवा दुङबा गाउँपालिका र इलामको फकफोक थुम गाउँपालिकामा कार्यक्रम सञ्चालन हुनेछ। प्रदेशको उद्योग कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत यो कार्यक्रम सुरु गरिएको छ। कार्यक्रममा प्रदेश सरकारले 40 लाख, पालिकाले 20 लाख र दायित्वले 15 लाख रुपैयाँ यो कार्यक्रममा खर्च गर्नेछ। सम्झौता कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले गरिबी हटाउने र उद्यमशीलता बढाउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गर्न लागि बताएका छन्। उनले रोजगार वृद्धि गर्न र बजारीकरणको लागि प्रदेश सरकार लागि परेको बताउँदै यसले प्रदेशको समृद्धिमा योगदान पुग्ने दावी गरे। कार्यक्रमबाट 200 व्यक्तिलाई उद्यमशीलता विकास गर्न सहयोग पुग्ने र त्यसबाट करिब 1,25,000 नागरिक लाभान्वित हुने दायित्वका कार्यकारी निर्देशक डाक्टर पुकार मल्लले बताए। सुनको भावमा नयाँ कीर्तिमान कायम भएको छ। अघिल्लो दिनको तुलनामा सुनको भाव 2100 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1,48,700 रुपैयाँमा कारोबार भएको सुन यस दिन 1,50,800 रुपैयाँमा पुगेको छ। यो मूल्य हालसम्मकै उच्च हो। चाँदीको भाव पनि बढेको छ। अघिल्लो दिन प्रति तोला 1725 रुपैयाँमा कारोबार भएको चाँदी मंगलबार 1740 रुपैयाँ पुगेको छ। मंगलबार शेयर बजारको परिसूचक नेप्से घटेको छ। अघिल्लो दिनको तुलनामा यस दिन 8.18 अंकले नेप्से घटेसँगै 2923 अंकमा कायम भएको छ। कुल 21 अर्ब 51 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। यसअघि सोमबार 27 अर्ब 24 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। 80 कम्पनीको मूल्य बढ्दा 157 को घट्यो भने 6 को स्थिर रह्यो। यस दिन ब्याङ्किङ 0.45, फाइनान्स 1.57, जीवन बीमा 0.54 तथा व्यापार समूह 0.06% बढे। विकास बैंक 1.36, होटल तथा पर्यटन 2.25, उत्पादन 1.40, माइक्रो फाइनान्स 1.13, निर्जीवन बीमा 1.02 र अन्य समूह सूचक 0.74% घटे। मातृभूमि लघुवित्त, people's power, Dolti power, goodwill finance, Nandi hydro power र मिड सोलु हाइड्रो पावरको मूल्य 10% बढेको छ। बिन्दवासिनी हाइड्रो पावरको 9.7, शुभम पावरको 9.6 र तथा प्रोग्रेसिभ फाइनान्सको मूल्य 7.7% बढ्यो। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।